साथीहरू, तपाईँहरू पताउनुहुन्न होला, मेरो गाडी छुट्छ, अब गाडी छुट्छ। मर्निङ एभ्री वान, तपाईँहरूलाई मेरो ब्लगमा स्वागत गर्न चाहन्छु। म चाहिँ ड्युटीमा जाने बेला भइसकेको अवस्था छ। भर्खर उठेँ, तर आज मैले सपनामा के देखेँ? आज मैले सपनामा दादालाई देखेको थिएँ। एकदम मिस गरिरहेको छु दादालाई मैले। आज म चाहिँ दादाकोमा जान्छु बाबा मम्मीलाई भेट्न। बाबा मम्मीलाई भेट्न पनि 2 दिन मात्रै बाँकी छ अब, किनभने शनि आइतबार चाहिँ बाबा जानुहुन्छ, बाबा मम्मी नै जानुहुन्छ यहाँबाट। बाबा मम्मीलाई पुऱ्याउनु चाहिँ म इन्छन एयरपोर्ट जान्छु। बिहान नास्ता के खान्छु आज भने अङ्गुर जो लिएर आएको थिएँ, यो खाएर तुरुन्तै दौडा दौड भएर भाग्नुपर्ने रहेछ। आज सबभन्दा खुसीको खबर भनेको म यहाँबाट 7 बजीतिर हिँड्छु र 10:30 11 बजीसम्म पुग्छु। एकदम रमाइलो हुनेवाला छ। भिडियोलाई अन्त्यसम्म हेर्नु होला है त। यो खाम अङ्गुर पनि के साह्रो ठुलो हो यार, यो अजिब टाइपको छ। यसलाई सर्लक्क धोएर अङ्गुर र केरा खान्छु। म हिँडेँ त छिटो छिटो, ढिलो हुनसक्छ। भिडियो सिडियो चाहिँ आज लामो हुन्छ, अब धेरै भिडियो बनाउँदिनँ। ट्याक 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 ट्याक। बिहान बिहान स्वागत गर्छ कुकुरले पनि। हिजो कि अस्ति खाना पाएर भुकेको थिएन, खाना नपाए त भुक्छ। ड्युटीमा आइसकेको छु। बिहानको न्यानो घाम लागिरहेको छ अहिले चाहिँ। दिउँसो चाहिँ एकदम घाम हुनेवाला छ आज भने जस्तो लाग्छ मलाई चाहिँ। अहिले घाम लाग्यो। आज चाहिँ दादाको सपना देखेको थिएँ साथीहरू, एकदम माया लागेर आयो दादाको। अब दादालाई फोन गरेर के भनौँ, आज दादाकोमा जान्छु, उतै दादालाई भन्नु पर्ला। मलाई बहुत माया लाग्छ यार दादाको, बहुत माया लाग्छ, अरू केही भन्दैन। आज चाहिँ सेतो प्लास्टिक गर्ने हो काम, यता सेतो प्लास्टिक उतातिर त्यही रोल, दुईटालाई म्यानेज गरेर काम गर्नुपर्छ। साथीहरू, अब चाहिँ ड्युटी सकिन लागिसकेको अवस्था छ। आज मेरो काम हेर्नुहोस्, हातभरि पोखियो, बेकार भयो जिन्दगानी। दर्पण चाहिँ आज छ भोलि छैन। मेन समस्या के हुनेवाला छ भने साथीहरू, मैले गाडी कुद्काएँ भने ढिलो जान सक्छु, 11-12 बज्न सक्छ। आज चाहिँ म बाबा मम्मीलाई भेट्न फाइनल्ली जाँदैछु। अब बाबा मम्मीलाई भेटेर बाबा मम्मीलाई पनि एयरपोर्ट छोड्ने प्लान छ मेरो आइतबारको दिन। जाने बेला ढिलो हुनसक्छ, भिडियोहरू धेरै खिच्न पाउँदिनँ है त साथीहरू। तान दगुर्नु पर्ने वाला छ। मैले 7 बजेको गाडी भेटाउनुको लागि चाहिँ यहाँबाट रफ्तारमा गयो भने मात्रै भेटाउँछु, रफ्तारमा गएन भने चाहिँ भेटिन्न। त्यस कारणले गर्दा अब भिडियो बनाउन छोडेर बन्द गरेर चाहिँ म रफ्तारमा बाइक कुदाएर जान्छु। वफादारी निभाउँछ आज साउ छ भने। रफ्तारमा जानुपर्ने होला छ, केही समस्या नहोला भन्ने आशा। जिन्दगानी दर्पण चाहिँ आज छ भोलि छैन। झन् चाँडै जानु पर्ला भनेको ट्राफिक जाममा फसियो। साथीहरू, 10 मिनट मात्रै बाँकी छ गाडी आउन। म के तयार हुन सक्छु त? छ्यापचुप तयारी अवस्थामा दौड्छु, भिडियो सिडियो बनाउनु भ्याउँदैन है, पछि बनाउँछु। साथीहरू, तपाईँहरू पताउनुहुन्न होला, मेरो गाडी छुट्छ, अब गाडी छुट्छ, किनभने 1 मिनट मात्रै बाँकी छ, अब बर्बाद हुने भइगयो। गाडी रोकिदियो फर्स्टचोटि होला यसले, रोक्ने ठाउँ बाहेक अरू ठाउँमा रोकिदिएको चाहिँ। मैले यहाँ चाहिँ अलि उता हो। स्टेसन बाहेक पनि गाडी रोकिदियो यसले चाहिँ। यो चाहिँ गजब लाग्यो मलाई चाहिँ। अहिले गाडी फाइनली भेट्टाइयो। गाडीबाट म भर्खरै झरेँ। यो चाहिँ रेल चढ्ने ठाउँ हो, तल मेट्रो रेल चाहिँ कति तल छ जमिन मुनि हेर्नु है त, म भिडियो बनाउँछु है। यो जमिन मुनि हो है यो। हेर्नुहोस् जमिन मुनि, अझै जमिन मुनि जाँदैछु म चाहिँ। यहाँ चाहिँ कार्ड, रेल चढ्नको लागि यसरी हामीले कार्ड
환승입니다.
छुवायो भने जान पाइयो। र यसरी चाहिँ लिफ्ट, उताबाट लिफ्ट छ, यताबाट हिँडेर मलाई अलि हतार छ कि उहाँको थेगु पुगेर चाहिँ थेगुमा चाहिँ ट्रेन नछुट्नको लागि चाहिँ अलिक छिटो जानुपर्ने भएको कारणले गर्दा दौडेर गइरहेको छु। यो अझै हेर्नु पुरै जमिन मुनि नै गइरहेको छु। अझै मैले 2-3 तला भइसक्यो होइन, 4 तला छ क्या तल, 4 तला जमिन मुनि। कोरियाले यसरी चाहिँ विकास गर्छ। फाइनल्ली चाहिँ यो चाहिँ मेट्रो रेल चढ्ने ठाउँ हो यो। यसरी नक्सा राखिदिएको हुन्छ। अहिले म भएको चाहिँ हवानमा हो, हवानमा। यहाँबाट चाहिँ म थेगु याकमा जान्छु। ट्रेन कहाँको छ भनेर यसरी चाहिँ यहाँ राखिदिएको हुन्छ। यसरी टिभीमा चाहिँ ट्रेन कहाँसम्म आइपुग्यो भनेर देखाउँछ। लास्टै भोक लागिरहेको छ। केरा त झोलामा हालेको छु, केरा खानु पर्ला थेगु याकमा स्टेसनमा पुगिसकेपछि।
이번 역에서
यहाँ थेगु स्टेसनमा त आइपुगेँ। यहाँ ट्रेन पो पाउँछ कि पाउँदैन यार, 8 बजीतिरको 10 मिनट मात्रै बाँकी छ। थाकिसक्यो हिँड्दा हिँड्दा, पुगिन्न होला जस्तो लाग्छ यार। साथीहरू भोक लागेर यहाँ दिमाग खराब भइसक्यो, केही खाएको छैन। फाइनली आइपुगेँ। म चाहिँ आफै टिकट काट्छु, छ कि छैन भन्ने कुरो हो कि तनाव हुन्छ त। पहिला यसमा हेरौँ होइन। रहेछ रहेछ रहेछ, यहीमा जान्छु। गुफो होइन, कन्फर्म। कसो टिकट पाइयो, त्यही पनि बस्ने टिकट पाइयो, नत्र भने उभिने टिकट पाउँछ। पैसा काटिरहेको छ। पैसा कति काट्यो भने 9000 रुपियाँ काट्यो। यसरी चाहिँ बिल तान्ने, कन्फर्म भयो। धन्यवाद। यो बाटोमा यति हिँड्यो कि यो बाटो कण्ठ भइसक्यो। अब चाहिँ मैले केरा लिएर आएको छु, केरा खान्छु। यहाँ खाना त छ यस्तो खालको खानेकुराहरू। यी यसमा इनर्जी टाइपको हुन्न कि, यो चिज चाहिँ खाने चिज चाहिँ होइन। इनर्जीवाला चाहिँ केरा खान्छु म। अङ्गुर पनि थियो रुममा, हतार हतारमा दगुड्यो नि, कसो गाडी पाइयो यहाँ। 9 बजीसम्म पुग्छु म चाहिँ। अनि दादालाई फोन गर्छु, दादा र बाबा चाहिँ लिन आउनुहुन्छ होला मलाई चाहिँ गुफो याकमा चाहिँ। यहाँबाट चाहिँ 1 घन्टा जति लाग्छ त्यो ठाउँमा जानको लागि। हेर्दै गर्नु है त आज के के हुन्छ त। अब चाहिँ भोलि मात्रै बाबा मम्मीसँग बस्ने, बाबा मम्मीहरू पनि गइहाल्नुहुन्छ। अब सुनो सुनो हुने भयो कोरिया। धेरै समयपछि यति रमाइलो चाहिँ भएको थियो, सबै परिवारसँगै भइरहेको थियौँ। फेरि आउला चाँडै समय। बालेन सरकारले राम्रो देश बनायो भने, देशमा पनि केही गर्न सक्ने अवस्था भयो भने चाहिँ फर्किनु पर्ला भन्ने प्लान छ। के हुन्छ होइन, फर्किनु त आफ्नो देश त फर्किन सबलाई मन लागिहाल्छ नि, तर बाध्यता कारणले गर्दा भन्दा पनि अब पैसा कमाउन उमेरमै कमाउन मन लाग्छ, उमेर गएपछि चाहिँ पैसा कसरी कमाउने हो, त्यो कारण चाहिँ उमेरमा अलिकति दुःख गर्नुपर्छ भनेर चाहिँ हामी विदेश छिरेको, खासमा रहरले छिरे होइन, होइन। नेपालमा पनि गर्न त गरिरहेका छन् मान्छेहरूले, तर यहाँको जस्तो आम्दानी नभएको कारणले गर्दा चाहिँ विदेश आएका हुन् मान्छेहरू। म विदेश आएर म दुःख चाहिँ मान्दैन, मेरो कर्मको कारणले यहाँ आएको छु। आफ्नो कर्म जहाँ पनि गर्नै पर्छ, विदेश आए पनि, नेपाल भए पनि। त्यस कारणले गर्दा अब मेरो ट्रेन पनि आउन लागिसकेको छ। ट्रेन आएपछि ट्रेनमा झ्याप्प चढ्छु अनि सरर जान्छु। आजको दिन एकदम रमाइलो हुनेछ, आज र भोलि। त्यसपछि के हुनेछ तपाईँहरू भ्लग हेरिराख्नु भएको मान्छेहरूलाई चाहिँ थाहा भइहाल्छ, होइन? ट्रेन आयो।
출발하겠습니다.
ला बर्बाद भयो साथीहरू, म अर्को ठाउँमा आएर यहाँ हराएँ, बिचल्लीमा परेँ। पार्ट 2 हेर्नको लागि अर्को भिडियो हेर्नु होला है त। यसपछि चाहिँ अर्को भिडियो, अर्को दिन सुरु हुन्छ।